स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडलाई लिएर आएको छु। हामी यसको बारेमा सम्पूर्ण आज चर्चा गर्नेछौँ। निरज कुमार शाह सरले लेख्नुभएको छ विकास हाइड्रो पावरको कति जान्छ होला भनेर लेख्नुभएको थियो। अब कुरा गरौँ विकास हाइड्रो पावर कम्पनीको बारेमा। विकास हाइड्रो पावर कम्पनीले चाहिँ पहिलो चरण र दोस्रो चरणमा गरेर आइपिओ निष्कासन गरेको थियो र दुवैतर्फको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ। र हिजोको जुन आइपिओको रिजल्ट सार्वजनिक भयो, जसमा आइपिओ भर्नेको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको हुनाले आइपिओ पर्ने सम्भावना पनि एकदमै न्यून रहेको छ, एकदम कम हुँदै गएको छ आइपिओ पर्ने सम्भावना। किन भन्दाखेरि चाहिँ आइपिओ भर्ने लगानीकर्ताहरू चाहिँ प्रत्येक महिना बढ्दै बढ्दै गएको हुनुहुन्छ। र विकास हाइड्रो पावर कम्पनीले चाहिँ दोस्रो चरणको आइपिओमा चाहिँ कम्पनीमा आवेदन दिनेको सङ्ख्या झन्डै 21,23,301 जना हुनुहुन्थ्यो भने आइपिओ पाउने भनेको जम्मा 2,94,276 जनाले आइपिओ पाउनुहुन्थ्यो भने हात खाली चाहिँ यो कम्पनीको सेयर नपर्ने चाहिँ 18,29,025 जना भने पछाडि 18,29,025 जनाभित्र को को पर्नुभयो र 2,94,276 जनाभित्र को को पर्नुभयो कमेन्ट गर्नुहोला। विकास हाइड्रो पावर कम्पनीले चाहिँ पब्लिकको लागि चाहिँ सर्वसाधारणको लागि चाहिँ 44,54,596 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो रु 100 रुपियाँको दरमा, जसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको थियो। त्यस्तै राज पोखरेल सरले लेख्नुभएको छ मलाई त आइपिओ पर्नै छोड्यो भनेर लेख्नुभएको थियो, के भयो आजभोलि भन्नुभएको छ। अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर त्यस्तै हेर्नु सरको लेख्नुभएको छ, नरेश थापा सरले लेख्नुभएको छ 18मा 6वटा पऱ्यो भनेर लेख्नुभएको छ। अब के हुन्छ भन्दाखेरि चाहिँ म आफैलाई पनि 7वटामा एउटा परेको थियो र मैले एकजनाको चाहिँ 12वटा एकाउन्ट चेक गर्दाखेरि चाहिँ एउटा पनि परेको थिएन। यो कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ एकदम भाग्यकै कुरा हो होइन। अब यहाँ 18मा 6 परेको छ भने अब राज पोखरेल सरलाई एउटा पनि परेको छैन। अहिले के छ भन्दाखेरि चाहिँ आइपिओ भर्नेको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि आइपिओ पर्ने सम्भावना एकदमै कम हुँदै गएको छ। र अब कुरा गरौँ विकास हाइड्रो पावर कम्पनीले चाहिँ यसको बारेमा थोरै हामी चर्चा गरौँ। यो कम्पनी के कस्तो छ, यो कम्पनीको चाहिँ आयोजनाको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो माछा खोला साना जलविद्युत आयोजना रहेको छ। यसको मेगावाटको कुरा गर्दाखेरि यो कम्पनी 4.55 मेगावाटको रहेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 90 करोडको 49%ले हुन आउने हजुरहरूको यो 44,54,596 किता चाहिँ यसले के गरेको थियो त आइपिओ निष्कासन गरेको थियो, जसमा 10%ले हुन आउने चाहिँ कम्पनीले आयोजना प्रभावित बासिन्दाहरूको लागि छुट्याएको थियो, जुन 9,09,101 किता चाहिँ यसको के छ त पहिलो चरणमा बाँडफाँड भइसकेको थियो भने त्यस्तै वैदेशिक रोजगारमा गएका नेपालबाट श्रम स्वीकृति लिएर जानुभएका दाजुभाइहरूको लागि चाहिँ 10%ले हुन आउने 3,54,550 किता चाहिँ यसले के गरेको थियो त्यो आइपिओ निष्कासन गरेर उक्त आइपिओ पनि बाँडफाँड गरिसकेको थियो। त्यस्तै 2%ले हुन आउने 60,910 किता चाहिँ यो कम्पनीले चाहिँ के गरेको थियो त यो कम्पनीका कर्मचारीको लागि छुट्याएको थियो भने 5%ले हुन आउने 1,77,275 किता चाहिँ यसले के गरेको छ त म्युचुअल फन्डलाई छुट्याएको थियो। यसरी कम्पनीले चाहिँ सबैलाई आइपिओ के गरेको थियो त छुट्याएर बाँडफाँड पनि गरिसकेको छ। कम्पनीको पर मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ 1 मेगावाट विद्युत उत्पादन गर्नका लागि चाहिँ 24,57,68,435 रुपियाँ चाहिँ लागत लागेको देखिन्छ। जुन चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूको कतिपय हाइड्रो पावर कम्पनीहरू चाहिँ 18 करोडमा पनि निर्माण भइरहेका छन् 1 मेगावाट विद्युत उत्पादन गर्न, कुनै 16मा भएका छन्, कुनै 21, 20 भएका छन् भने कुनै 26मा पनि भएका छन्। यो 24 करोड भनेको चाहिँ अलिकति यसमा लागत चाहिँ बढी नै लागेको देखिन्छ। किन भन्दाखेरि चाहिँ उनको ठाउँ अनुसार पनि फरक पर्छ। किन भन्दाखेरि अब एकदमै दुर्गम ठाउँमा अब बाटोघाटो नखुलाएको ठाउँमा छ भने यसमा लागत बढी लाग्ने सम्भावना देखिन्छ। र अर्को कुरा चाहिँ कम्पनी चाहिँ जति थोरै मेगावाट भयो त्यति लागत बढी लाग्ने सम्भावना हुन्छ। किन भन्दाखेरि चाहिँ खर्च उही नै हो यसमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो 4.55 मेगावाटको भएको कारणले गर्दाखेरि यसमा 24 करोड लागत लागेको देखिन्छ। त्यस्तै अब यसको 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार यसको इपिएस हेर्दाखेरि चाहिँ 1.55 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ यसको 97.43 पैसा रहेको छ। अब यो ठिकै छ, नर्मलै हो। त्यस्तै कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुने 6 महिना यता कारोबार गर्न मिल्ने सेयर चाहिँ अहिले तत्काल कति छ भन्दाखेरि चाहिँ यो तपाईँको सर्वसाधारणको लागि छुट्याइएको 29,42,760 किता र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको 3,54,550 किता, जम्मा कति भयो त हजुरहरूको टोटल 32,97,310 किता।
अहिले तत्काल नेप्सेमा कारोबार हुने 6 महिनाभित्रसम्म कारोबार गर्न मिल्ने कम्पनीको सेयर चाहिँ 32,97,310 किता रहेको छ। तपाईँहरू नझुक्किनु होला। यो भनेको के हो भन्दाखेरि चाहिँ अहिले तत्काल हामीले कारोबार गर्न पाइन्छ। सुरुमा नेप्सेमा लिस्टिङ हुने बित्तिकै कारोबार गर्न मिल्ने सेयर नै यही 32,97,310 किता रहेको छ भने बाँकी लोकलको लागि र प्रमोटरको लागि 3 वर्षसम्म लकिङ पिरियड रहेको हुन्छ भने म्युचुअल फन्डको लागि छुट्याएको सेयरको के हुन्छ 6 महिनासम्म चाहिँ त्यो कम्पनीको सेयर चाहिँ कारोबार गर्न पाउँदैनन्। त्यस्तै अब कहिले आउला यो कम्पनीको सेयर डिम्याटमा धेरैजनाले सोध्नुभएको छ। बल्ल कम्पनीले चाहिँ के गरेको छ त हिजो आइपिओ बाँडफाँड गरेको छ। यसको लागि चाहिँ टाइम लाग्छ। कहिले आउँछ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ हाम्रो डिम्याटमा चाहिँ यही भदौको पहिलो हप्ताभित्रमा नै हाम्रो डिम्याटमा आउँछ भने अब नेप्सेमा कहिलेदेखि कारोबार होला भन्ने धेरैजनालाई लागेको छ। यो कम्पनीको सेयर चाहिँ भदौभित्र नै नेप्सेमा पनि कारोबार हुनेछ र कम्पनीले बोनस दिन्छ कि नै भन्दाखेरि चाहिँ कम्पनीले बोनस चाहिँ दिन सक्ने सम्भावना कम छ। किन भन्दाखेरि दिँदैन। किन भन्दाखेरि यसको इपिएस नै 1.55 पैसा रहेको छ। यो कारणले गर्दाखेरि बोनस दिन सक्ने सम्भावना छैन। र कतिसम्म पुग्ला यो कम्पनीको सेयर, तपाईँहरूको यसको बुक भ्यालुको आधारमा हेर्दाखेरि 97.43 पैसा रहेको छ, जसको 3 गुणाले बढाएर नेप्सेमा कारोबार गर्न मिल्छ। अब नेप्सेले यसलाई कति ओपनिङ रेन्ज तोक्छ त्यसको आधारमा पनि भर पर्छ। तर यसको अहिलेको बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ हामीले यदि यो कम्पनीको सेयरको आइपिओ परेको छ 10 किता भने हामीले पहिलो दिनमा नै यसको कारोबारमा आयो भने 97.43 पैसादेखि लिएर 292.29 पैसासम्म चाहिँ यसको पहिलो ओपनिङ रेन्ज तोकिनेछ, जसको चाहिँ 10 किता आइपिओ पर्ने साथीहरूले चाहिँ पहिलो दिनमा 2922.9 पैसा चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि अब यो कम्पनीको सेयर कतिसम्म पुग्छ भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ यसको तपाईँहरूको अब किता अलिकति धेरै छ अरू कम्पनीको तुलनामा। किन भन्दाखेरि यसको अहिले तत्काल हामीले पब्लिकको र वैदेशिक रोजगारी गरेका दाजुभाइहरूको लागि छुट्याएको 32,97,310 किता जुन यो अहिले कारोबार गर्न मिल्ने सेयर भए तापनि यसमा के छ भन्दाखेरि चाहिँ 6 महिना पछाडि यसको म्युचुअल फन्डको खुल्छ होइन। त्यो कारणले गर्दाखेरि किता अलिकति बढ्यो, तर यो कम्पनीको सेयर हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कारणले गर्दाखेरि हाइड्रो पावर कम्पनीहरूको सेयर धेरै माथि जान सक्ने सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि हजुरहरूले 10 किता आइपिओ पर्ने साथीहरूले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 7 देखि 8 हजारसम्म नाफा प्रोफिट बुक गर्न सक्नुहुन्छ भन्ने आशा राखौँ। त्योभन्दा धेरैको चाहिँ तपाईँहरू आशा नराख्नु होला। किन भन्दाखेरि यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, त्यसै पनि यसको किता धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा सप्लाई आउन सक्ने सम्भावना देखिन्छ। र तपाईँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ लास्टमा एउटा नोट, तपाईँहरूले अब चाहिँ कुनै पनि भिडियोहरू हेर्नु पर्दैन। म यसको बारेमा कुनै पनि भिडियोहरू ल्याउँदिनँ। किन भन्दाखेरि यो कम्पनीको डिम्याटमा ट्रान्सफर हुनुभन्दा अगाडि म तपाईँलाई 2 दिन अगाडि जानकारी दिनेछु र नेप्सेमा लिस्टिङ हुनुभन्दा अगाडि 2 दिन जानकारी दिनेछु। मैले प्रत्येक भिडियोमा भन्दै आएको छु। यो कारणले गर्दाखेरि हजुरहरूले अरू कुनै पनि भिडियोहरू हेरेर दुःख पाउनु पर्दैन। यो अहिले तत्काल डिम्याटमा आउनेवाला पनि छैन, अहिले तत्काल नेप्सेमा कारोबार हुनेवाला पनि छैन। तपाईँहरू चाहिँ भदौसम्म चाहिँ यो कम्पनीलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।